नमस्कार। आजको यो भिडियो बोधराज न्यौपानेको तर्फबाट अर्थ राजनीतिक भिडियोको रूपमा मैले तपाईहरुसमक्ष प्रस्तुत गरेको छु। र यो देशको पहिलो आवश्यकता र हाल सरकारले गर्न सक्ने काम, सरकारले चाहेमा तुरुन्तै हुन सक्ने र यसलाई सम्बोधन गर्दाखेरि आम नेपालीहरूलाई काममा अगाडि बढाउन सकिने अथवा उनीहरूको ऊर्जालाई उच्चतम तरिकाले अगाडि बढाउन सकिने कार्यक्रमको लागि नै मेरो मुख्य उद्देश्य रहनेछ। देशमा भएका व्यथिति विसङ्गतिहरू तथा रोजगारी अभाव र युवा पलायनलाई रोक्ने उपाय र आम जनतामा आएको वितृष्णालाई चिर्नका लागि सुरुवात गर्नुपर्ने के भनेर आर्थिक रूपमा कुन कुराबाट जाने भन्दाखेरि मेरो मनमा लागेको प्राथमिकताको क्रममा कुन चिजलाई दिने भन्ने विषयमा नै सम्बन्धित रहेर आज तपाईहरु समक्ष म प्रस्तुत गर्नेछु। यो देशमा कम्युनिस्ट आन्दोलन 2006 साल पछाडि कम्युनिस्टहरूले गरिब र निमुखा जनताहरूको लागि गरिबको पार्टी भनेर स्थापना भयो र उसको एउटा नारा थियो, हामीले पहिला खुब सुन्थ्यौँ र कम्युनिस्टहरूले भन्थे, बेघरबारलाई घरबारी, बेरोजगारलाई काम, जोताहालाई खेतबारी, हेपिएकालाई माम। यो नाराले कम्युनिस्ट यति पपुलिस्ट थियो कि जनताको माझमा एकदम पपुलिस्ट थियो। यी चारै कुरामा कम्युनिस्टले सत्तामा 35 वर्ष 2051मा मनमोहन प्रवेश गरे पछाडि कम्युनिस्ट सत्तामा पुग्यो र कम्युनिस्टले लगभग लगभग अहिले कम्युनिस्ट र काङ्ग्रेसको भन्ने हो भनेदेखि राज्य सत्ता सञ्चालनमा कम्युनिस्टहरूको हाबी बढी भएको छ। आजभन्दा 5-7 वर्ष अगाडिसम्म चाहिँ काङ्ग्रेसको हाबी थियो भने पछिल्लो चरणमा काङ्ग्रेसै उपकम्युनिस्ट बनिदियो। उपकम्युनिस्ट भने कम्युनिस्टको विचारधारामा कम्युनिस्ट गइदिए पछाडि यो देशमा एकताका काङ्ग्रेसलाई पनि उपकम्युनिस्ट मान्ने हो भनेदेखि 90% संविधान जारी गर्दाखेरिको सम्पूर्ण शक्ति चाहिँ तपाईँको कम्युनिस्ट एजेन्डाभित्रै छिरेर गयो। तर यो सबै हुँदाखेरि पनि यो नारालाई बहुदल आए पछाडि कम्युनिस्टले बिर्सियो र यो गरेन कहिले पनि। र राज्यले र राज्य कोषबाट यसो सम्भव पनि थिएन जहाँ जनताको पब्लिक पार्टिसिपेन्ट हुँदैन अर्थात् जनता सहभागी हुँदैन। यी सबै कुराहरू कसरी दिन सकिन्छ, यसलाई क्यापिटलिजमभित्र पुँजीवादभित्र बसेर पनि यो कुराहरू सम्बोधन गर्न सकिन्छ। त्यस पछाडि देशमा कम्युनिस्ट अथवा समाजवादी हरेक कुराहरू गरेर जनता झुक्याउने जुन शब्दहरू छन् तिनको अन्त्य गर्न सकिन्छ। त्यो अन्त्य हुनलाई कुरो चाहिँ यही हो, फेरि कुरो यही हो तर तिनको अन्त्य हुन्छ, यो शब्दहरू हुँदैन र फरक किसिमले जनताहरू प्रस्तुत हुन सक्छ। त्यही विषयमा बसेर हामी आज छलफल गर्छौँ। र नेपाल अधिराज्यको संविधान, नेपाल राज्यको नेपालको संविधान 2072 अधिराज्य भनिन्न, अहिले राजा हटेपछि अधिराज्य भएन। नेपालको संविधान 2072 अन्तर्गत मौलिक हकमा राखिएको जनताको घाँस बाँस कपासको राज्यले ग्यारेन्टी गर्ने भनेको छ। यसमा अब परिमार्जित हुनुपर्छ। घाँस र बाँस राज्यले जिम्मा लिएर बस्दैन, बाँस लिन्छ, घाँस र कपास लिनु पर्दैन। किनभने अब घाँस बाँस कपासमध्ये घाँस र बाँस रोजगारले हल गर्छ। अब बाँस र रोजगार दुईटा मात्रै, पहिला तिनवटा अति आवश्यक कुराहरू थियो, घाँस बाँस कपास। घाँस बाँस कपासको समय फेज आउट भयो। अब बाँस र रोजगार, रोजगार भए पछाडि रोजगारीले घाँस पनि दिन्छ, कपास पनि दिन्छ, सँगसँगै बाँसलाई पनि सपोर्ट गर्छ, शुद्ध रोजगार। तर शुद्ध रोजगार सँगसँगै हामीले शुद्ध रोजगारलाई संरक्षित गर्नका लागि बाँस, नेपाल अधिराज्य नेपालको संविधान अन्तर्गत हामी बाँस र रोजगारमा विषय मात्र प्रवेश गरे पुग्छौँ। अब रोजगारी कसरी सिर्जना गर्ने र बाँस क्यारी गर्ने र अब यो देशको समस्या हल गर्ने हो भनेदेखि हामीले पहिलो कुरो भनेको नेपालमा रहेको गरिबी निवारण गर्ने र नेपालमा नेपाली व्यवसाय व्यापारहरू व्यवसायहरूलाई चाहिँ हामीले प्रादुर्भाव गरेर रोजगारी यी सिर्जना गर्ने हो भनेदेखि पहिलो काम सरकारले जनता आवास कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। जुन लिक्वानहरूले गरे र सिङ्गापुर अहिले बनेर आयो। सिङ्गापुर बन्नुमा सिङ्गापुर जस्तै बनाउने हो भनेदेखि पहिलो काम सरकारले बाँसको व्यवस्था गर्नुपर्छ। यसमा मेरो अवधारणा के छ भनेदेखि सबै नेपालीलाई कम्तीमा एउटा बास, त्यो पनि सुरक्षित, सुविधा सम्पन्न सुरक्षित आवास, कम्तीमा 8 कोठाको घर, कम्तीमा 8 कोठाको घर, यो सम्भव छ। र 5 देखि 7 वर्षभित्र मैले त पटक पटक भन्दै आएको छु, होमलेस मुक्त देश, अर्थात् घर नभएको मान्छे हुँदैन है यो देशमा, सब पर्दैन। 5-7 वर्ष पछाडि घरहरू हुन्छ र सुकुम्बासी समस्या पनि सदाका लागि अन्त्य हुन्छ र जनता आफै स्वरोजगार हुँदै जाने र देशको प्रगतिको बाटो अगाडि खुल्छ। यो खोल्नलाई यो चाहिँ सबैभन्दा पहिलो वेट चाहिँ बासलाई लिनुपर्छ भन्ने मेरो मान्यता हो र लिनै पर्छ सरकारले। यो नगर्ने हो भनेदेखि सरकारहरू जतिवटा सरकार आए पनि देशलाई तपाईँले थप अग्रगामी कदमका साथ सोच्न सक्दैन, उसलाई अवरोध आइरहेको छ। केले भने जनताको अभावले। जनताको अभावमा राजनीति गर्नेले भोटको राजनीति गर्छ, राजनीति गर्नेले पानी धम्ल्याउने काम गर्छ। जनता सक्षम भइसके पछाडि जनतालाई पानी धम्ल्याएर बेरोजगारलाई लोभ दिएर राजनीतिमा तिनको प्रयोग गरेर सरकारलाई असफल बनाउने काम गर्न सक्दैन सरकारले। अब त्यस पछाडि चाहिँ प्रोग्रामहरू कस्तो दिन्छ, जनतालाई थप कार्यक्रमहरू कसरी दिन्छ त्यसमा निर्भर गर्छ। त्यो भए पछाडि एडभान्स तरिकाले अथवा योभन्दा परिमार्जित तरिकाले देश र जनताको बारेमा सोच्न सकिन्छ। अब म भन्दैछु कसरी दिन सकिन्छ नेपालीलाई 8 कोठे सुरक्षित आवास, र सम्भव पनि छ। 5 देखि 7 वर्षभित्र सबैलाई घर उपलब्ध पनि हुन्छ। यसको लागि कम्तीमा 15 लाख घर बनाइन्छ। पहिलो कुरो घर जग्गालाई चाहिँ हामी रियल इस्टेटमा अनुत्पादित क्षेत्र भनेर भन्छौँ। यो अनुत्पादित क्षेत्र त्यति बेलासम्म हुन्छ जति बेलासम्म यो चाहिँ तपाईँको कुनै व्यक्तिका हातमा जमिन अथवा घर अथवा मूल्यवान जमिनहरू चाहिँ कुनै एक पक्षका हातमा गयो भने त्यसबाट उत्पादन हुँदैन, जमिनको मूल्य बढ्छ र जनताको पहुँच त्यहाँसम्म पुग्दैन। जस्तो काठमाडौँमा एउटा घरको आश गरौँ भने इमान्दारीपूर्वक कमाउने कमाइको पैसाले वा दुःख सङ्घर्षै गरेर भने पनि जोडे पनि चान्चुने कुरा भएन। अब 5-7 करोड रुपियाँ पैसा घटेको एउटा मैले भने जस्तो सुरक्षित आवास काठमाडौँ लगायतका ठुला सहरहरूमा सम्भव छैन व्यक्तिले कमाएर जाने हो भने। यदि राज्यसँग र जनता मिल्ने हो भनेदेखि चाहिँ यो सम्भव छ। तत्काल तपाईँको 2-4 वर्ष पछाडि यो कुराहरूलाई हल गर्नलाई केही पनि गाह्रो छैन। कसरी भन्नु होला फेरि, कसरी अहिले चाहिँ छैन र जनताले साथ दियो भने छ भन्नु। हामीसँग अहिले 15 लाख जति घरलाई यसलाई अनुत्पादित भनिँदैन, राज्यको दायित्वभित्र पर्छ। 15 लाख भनेको हामीसँग 60 लाखभन्दा बढी मान्छे गरिबीको रेखामुनि हुनुहुन्छ र उहाँहरूको सुरक्षित आवास छैन। तिनै व्यक्तिहरूलाई प्रयोग गरेर यो देशको तरक्की गराउन सकिन्छ। उद्देश्य उनीहरूलाई घर दिने, घर दिने राज्यले, तर सित्तै हुँदैन, सित्तै दिँदैन है, फेरि सित्तै होइन, तर पैसा चाहिएन अहिलेलाई, हाललाई पैसा चाहिएन। यो मैले पटक पटक भन्दै आएको छु, सित्तै होइन तर हाल पैसा चाहिएन। तपाईँ घर लिनुहोस्, बस्नुहोस्, बसेर त्यही घरमा बसेर त्यही घरको कमाइ तिर्नुहोस्। सहरी क्षेत्र काठमाडौँलाई हेर्ने हो भनेदेखि 2 करोड जति भन्न आउन सक्छ, 2 करोडमा सम्भव छ, सजिलै सकिन्छ 8 कोठे घर उपलब्ध गराउनलाई। भने अन्य क्षेत्रहरूमा 1 करोड रुपियाँ पैसा सहरी क्षेत्रहरूलाई विस्तारीकरण गर्नलाई मिनिमम 1 करोड रुपियाँ पैसा चाहिँ उनीहरूलाई चाहिन्छ। भने नयाँ सहर बनाउने हो भनेदेखि यही काम 50 लाखमा सकिन्छ। अब हामीले 15 लाख मध्ये कसले कतिसम्म कुन हैसियतले गर्न सक्छन् सोही बमोजिम हामीले 50 लाख, 1 करोड, 2 करोड यो हिसाबले चाहिँ जनतालाई 8 कोठे घर उपलब्ध गराउने कार्यक्रम बनाउनुपर्छ। 15 लाख घर बनाउनलाई एउटा घरको लागि अब तपाईँको लागतै 8 कोठे घरलाई अहिले एभरेज 30 लाख रुपियाँ पैसा राख्नुहोस्, 30 लाखभन्दा नि कममा बन्छ। अहिलेका हामीले बनाइराख्ने घरहरूभन्दा पनि बलिया घरहरू, किनभने हामी 1 लाख घर एकैचोटि अवधारणा राख्छौँ भनेदेखि हरेक चिजहरू हामीले झ्याल ढोका यिनीहरू फ्याक्ट्रीमा उत्पादन गर्न सक्छौँ, फिटिङ गराउन सक्छौँ, ज्याला मिनिमाइज गराउन सक्छौँ र मास प्रोडक्सन गरे पछाडि वस्तुको मूल्य कम गराउन सक्छौँ। र झ्याल ढोकाहरू भने त तपाईँको हामीहरूको जङ्गलमा भएको सुकेको काठले मात्रै पनि यो 5 वर्षभित्रमा हामीले त्यो उपलब्ध गराइकन फेरि जङ्गललाई उति नै बनाउन सक्छौँ, जङ्गलको भाग पनि बढाउन सक्छौँ। र 70% भन्दा बढी मान्छेहरूलाई हामीले सहरीकरण गराउन सक्छौँ, जसबाट हामीलाई कृषि उत्पादनको बजार पनि हुन्छ र जनताको आवासको ग्यारेन्टी पनि हुन्छ।
छरिएर जहाँसुकै राखेर अहिलेको सुकुम्बासीको जस्तो पूर्जा कहाँ कहाँ मिल्छ त्यहीँ त्यहीँ पूर्जा दिएर भन्यो भनेदेखि यो गलत हुन्छ र यो पुनरावृत्त हुन्छ। अहिले साल जति सरकारले पूर्जा बाँड्दै जान्छ तपाईँले हेर्दै जानुहोस्, डाटा एकचोटि टिपेर जानुहोस् र तपाईँले यसमा सूक्ष्म अध्ययन गर्दै लिएर जानुभयो भने सरकारले 10,000 मान्छेलाई चाहिँ एक वर्षमा 10 देखि 20,000 मान्छेलाई सुकुम्बासीको प्रमाण पूर्जाहरू बाँड्यो भने त्योभन्दा 25%ले बढी 20,000लाई भन्नु 25,000 मान्छेहरू चाहिँ थप सुकुम्बासीहरू थपिँदै जान्छ। हेर्नुहोस्, त्यो थपिँदै जान्छ। यसको लागि तपाईँको वित्तीय कानुन छ अहिले, होइन? वित्तीय कानुनले के भन्छ, वित्तीय तपाईँले ऋण खानु भएको छ भने तपाईँको सम्पत्ति सहित लिएर गएर सम्पत्तिले नपुगेमा जेल वा भविष्यमा कमाएको सम्पत्ति शुद्ध पनि उठाउन पाउने कानुनी व्यवस्था बनाइएको छ। सरकारले जनतालाई घर पनि दिन्छु भन्छ, जग्गा पनि दिन्छु भन्छ, सुकुम्बासी हुन पनि दिन्न भन्छ। कम्तीमा काहीँ कतै छैन भने त्यसलाई राज्यले जमिन दिन्छ नि, फ्री अफ कस्ट दिन्छ नि भनेर सरकारको यतापट्टि सुकुम्बासी व्यवस्थापन समिति एउटा मन्त्रालय छ, रुवाबासी मन्त्रालय, भूमि सुधार तथा सहकारी मन्त्रालय भन्छन्, सहकारी भन्दिनँ म, रुवाबासी भन्छु, जुन दुनियाँलाई रुवाएर बसेको त्यो मन्त्रालय छ एउटा। त्यो मन्त्रालय अन्तर्गत तपाईँको काम हुन्छ। हस्पिटलबाट बिरामी भएर बिरामी पर्ने बित्तिकै मान्छे सुकुम्बासीमा परिणत हुन्छ। दैविक प्रकोपको कारणले गर्दाखेरि खोला नाला किनारामा भएका बाढी पहिरो यिनीहरूले पनि मान्छेलाई सुकुम्बासी बनाइराखेको छ। बेरोजगार हुँदै जाँदाखेरि सुकुम्बासी बनाइराखेको छ। छोराछोरीको अध्ययन गराउने नाममा ऋण लिँदै जाँदाखेरि मान्छे शैक्षिक रूपमा पनि बिस्तारै होइन, शैक्षिक रूपमा लगानी गर्यो, लगानी गरेर पढाइसकेपछि रोजगारी भएन, रोजगारी नभए पछाडि जग्गा लिलाम हुन्छ। हेर्नुहोस्, डक्टर पढेर डक्टरको जागिर खाइरहेका मान्छेले स्थिति यस्तो नाजुक भयो कि इनड्राइभ गर्न बाध्य भयो भने त्यो उदाहरणहरू तपाईँले खोज्दा यहीँ भेट्नुहुन्छ। यी सबै कुराहरूले गर्दाखेरि सुकुम्बासीलाई तपाईँको करनीति, स्वास्थ्य, दैविक प्रकोप अनि त्यसपछि गएर तपाईँको मान्छेको आफ्नै मती र त्यसपछि गएर तपाईँको स्वास्थ्य, शिक्षा, वित्तीय संस्था, आर्थिक वित्तीय संस्थाहरू यिनीहरूले चाहिँ सुकुम्बासी मान्छेलाई बनाएर लगिरहेका हुन्छ। त्यो सुकुम्बासीहरू बढ्दै जान्छन्। अब जाउँ हामी मूल मुद्दामा। कसरी घर बनाउन सकिन्छ भने राज्यले अहिले 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्क भनेर स्थापना गर्यो, खोलियो। नेफ्रा जसरी हामीले इन्फ्रास्ट्रक्चरको लागि नेफ्रा हामीले सुरु गरेका छौँ, त्यसै गरी तपाईँको जनता आवास बैङ्क स्थापना गरौँ। यसमा जनताको सेयर लगानी भन्दा पनि राज्यको बजेट लगानी हुनुपर्छ। अर्थात् राज्यको यसलाई चाहिँ फिक्स्ड एसेट्स अर्थात् तपाईँको स्थिर पुँजीका रूपमा राज्यलाई लिएर गएर राख्नुपर्छ, ऋण जनतालाई उपलब्ध गराउनुपर्छ। 4 खरब रुपियाँ पैसा विनियोजन गरेर अहिले त्यो उक्त रकम बराबरको एउटा जनता आवास बैङ्क हामीले स्थापना गऱ्यौँ भने त्यो र बैङ्कबाट हामीले विभिन्न सहरहरूलाई विस्तारीकरण गरेर, विस्तारीकरण भनेको सहरका काठतिर यताउति अगाडि बढेका ठाउँमा ल्यान्ड पुलिङ भनिन्छ, भनेको जग्गालाई एकीकृत गर्ने र त्यसको त्यो जग्गालाई आवासीय क्षेत्रको रूपमा विकास गर्ने, जनताको जग्गा जनतालाई नै 60 देखि 65% जग्गा विकसित जग्गा घर गडेरीहरू सम्बन्धित व्यक्तिहरूलाई फिर्ता गर्ने। आवश्यक पऱ्यो भनेदेखि जनताले घर लिँदै गर्दाखेरि बाहिरको जग्गा दिन्छ भने जसरी हाइड्रो पावरहरूले सरकारी वन प्रयोग गर्दाखेरि, जङ्गल सरकारी जमिन प्रयोग गर्दाखेरि उनीहरूले सो बराबरको जग्गा अर्को ठाउँमा किनेर नेपाल सरकारलाई दिनुपर्छ। त्यसै गरी नेपाल सरकारलाई जग्गा दिनुपर्ने भए पछाडि त्यसै गरी त्यो हामीले घर बनाएर बस्ने मान्छेलाई पनि त्यो जग्गा लिएर हाम्रो वन क्षेत्र अथवा हाम्रो सरकारी जग्गाको क्षेत्रफल नघटाइकन त्यो ठाउँ बनाउन सक्छौँ भने हामीले परिमार्जन गर्ने हो। हाइवेको छेउमा सरकारी जग्गा छ भने त्यहाँ सहरीकरण गरेर तपाईँको सहरभन्दा बाहिरबाट बसेको मान्छेहरूको डाँडा काँडामा बसेको 2 घर 4 घर बसेको जसको उत्पादनले नपुग्ने, जङ्गली जनावरहरूले उनीहरूको उत्पादन खाइदिने र बाँझो बसेको जमिन त्यसलाई सरकारी जग्गामा परिणत गर्ने भनेदेखि सरकारसँग जग्गा क्षेत्रफलले केही फरक परेन, तर सुविधा सम्पन्न ठाउँमा जनता आइपुग्छ। यसरी जग्गा एकीकरण गर्ने पहिला त्यो जग्गा एकीकरण गरिसके पछाडि उक्त जग्गाको मूल्य परेन भनेको सरकारकै हो, सरकारकै गयो, त्यसलाई मूल्य तिरेर सरकारले किन्नु परेन।
अब विकास निर्माणको काम त्यहाँ पानी, खानेपानी, बाटो, बिजुली, ढल यिनीहरू पुर्याउनु पर्छ। यो स्थानीय निकायको काम हो। सरकारलाई जनताले तिरेको करले पुग्छ र जसले सम्बन्धित व्यक्तिले घर लिन्छ उसले ढलको, नक्सा पासको होइन, त्यसपछि गएर तपाईँको विभिन्न किसिमका पैसाहरू उसले तिर्नुपर्ने हुन्छ। उसलाई घर बनाउँदाखेरि लाग्ने लागतमा त्यो पनि जोडिन्छ। सोही रकमले त्यो ठाउँको विकास गरिन्छ। हामीलाई एकैचोटि पिचसम्म चाहिएन, पहिला ट्र्याक चाहियो, बिजुली, पानी र यो एक्सेस पहिल्यै हुनु पर्यो, अनि त्यसपछि गएर तपाईँको त्यो घर निर्माण हुने स्थलसम्ममा ढलको निकास भइहाल्नु पर्यो। यति भइसकेपछि त्यो पहिला बनाउने पूर्वाधार, त्यस पछाडि गएर बाटो, पेटी होइन, तपाईँको पिच, यिनीहरू कामहरू भने चाहिँ बिस्तारै 1, 2, 4 साल लागेर गरे पनि केही फरक पर्दैन र घरहरू कति बन्दै जान्छन् त्यति किलोमिटरका दरले। जस्तो एक ठाउँमा हामीले 5 किलोमिटर बराबरको विकास गर्नु छ भने यो साल हाम्रो पैसा 1 किलोमिटरको छ भने 1 किलोमिटर गरौँ, 5 वर्षमा 5 किलोमिटरलाई क्लियर गरौँ। त्यो गरे पछाडि हाम्रो स्रोतले पनि भ्यायो र त्यो बन्दै गर्दाखेरि जनता पनि ल्याउन भ्याइयो। त्यो गरेपछि अब सरकारले घर बनाएर दिने 30 लाख रुपियाँ जति खर्च आउन सक्छ एउटा घर बनाउनुलाई ठेक्कामा दिँदाखेरि पनि। यसरी 1 लाख घर एक सालमा बनाउने भनेर हामीले लाग्यौँ भने 1 लाख घर बनाइसके पछाडि एक वर्षभित्र 1 लाख घर बनाउने भयो भनेदेखि एउटा घर बनाउने ठेकदारले 10वटा घरसम्म बनाउने गरी हामीले दियौँ भने 10,000 चाहिँ हामीलाई ठेकदारको आवश्यकता पर्छ, जो घर निर्माण गर्ने कन्स्ट्रक्सन कम्पनी। 10वटा घर बनाउने भने पछाडि त त्यसको त व्यवस्थापक चाहियो। त्यो व्यवस्थापकीय रूपमा त्यसमा 10वटा घरलाई हेर्ने सुपरभाइजरदेखि लिएर गएर साइड इन्चार्ज यताउति भने पछाडि 5 देखि 7 जना मान्छे त्यहाँ इन्क्लुड हुन्छ, त्यहाँ जागिर पाउँछ उसले। 10,000 मान्छेहरू त ठेकदारै हुने भए, उसका ठेकदारका सहयोगी 5 जना दरले राख्यो भने 50,000 हुने भयो भने अब त्यो घर निर्माण गर्दाखेरि पुरै एउटा घर बनाउनलाई एक वर्षसम्मलाई हामीले एक वर्षको पुरै काम दिने भनेको 15 जना बराबरको हामीले राखौँ, बिदासहित राख्दाखेरि गऱ्यौँ भने हामीलाई 1 लाख घरलाई 15 लाख मान्छे लेबर चाहिन्छ। रङ लाउनेदेखि लिएर गएर टाइल मार्फत बिजुलीको फिट गर्नेदेखि लिएर गारो लाउने, तपाईँको प्लास्टर गर्नेदेखि लिएर गएर घरका ग्रिल बनाउने, ग्रिल फिट गर्ने, झ्याल ढोका बनाउने, यी सबै कुराहरूलाई गर्दै लिएर गयो भने हाम्रो एउटा घर बराबर 15 जना त पर्छ भनेको अर्थात् 15 लाख मान्छेहरूलाई स्वरोजगार सिर्जना हुन्छ। अब यहाँ तपाईँको दसौँ हजार मान्छेहरू ठेकदारको रूपमा तपाईँको कन्स्ट्रक्सन कम्पनीका रूपमा त्यहाँ उपलब्ध हुन्छन् र ती मेटेरियल्सहरू उत्पादन गर्नुपर्ने हुन्छ। ती सबै उद्योग धन्दाहरू सञ्चालनमा आउँछन्, सबै आउँछन्, जसको कारणले गर्दाखेरि सरकारको राजस्व अभिवृद्धि हुँदै जान्छ। त्यो 4 खरब रुपियाँ पैसा जनता आवास बैङ्कमा राखेको पैसा तिनै घर बनाउँदाखेरि, घर त 1 लाख घर बनाउँदाखेरि 4 खरबले बन्दैन, त्यसको लागि बैङ्क तथा वित्तीय संस्थाहरूको पैसा जान्छ। यसमा अझ सबैभन्दा ठुलो कुरो के छ भनेदेखि 4 खरबमा 30 लाख मात्रै जाने हो, जनतालाई त के जान्छ, 1 करोडको ऋण जान्छ। अर्थात् सरकारलाई के पनि घाटा हुँदैन। उसले 30 लाख रुपियाँ ऋण गरेर जग्गाको शुद्ध क्यास बनाएर, लिक्विड बनाएर राजस्व खातामा जान्छ। अर्थात् त्यो जग्गाको पैसा पनि सरकारले पाउने भयो, किस्तामा पाउने भयो। 30 वर्ष भुक्तानी भने चाहिँ 30 वर्षभित्र जग्गाको मूल्य पाउँछ। अब जनतालाई हामीले 1 करोडको घर दिँदाखेरि ब्याज लिन सकेनौँ, सहरमा दिँदाखेरि 2 करोड घरमा ब्याज लिनु परेन, घर 30 लाखमा बन्छ, जग्गाको मूल्य हो, जग्गाको मूल्य उसले किस्तामा तिर्ने हो। तपाईँको फेरि अर्को साना सहरहरूलाई विस्तारीकरण गरिएको छ भने त्यहाँ 1 करोडमै सम्भव छ। 1 करोड सम्भव हुँदाखेरि तपाईँको 30 लाखमा घर बन्छ, 70 लाख रुपियाँ पैसा वर्षमा त्यसले 30 वर्ष लगाएर सरकारले त्यसलाई रेभेन्यूको रूपमा निकाल्छ र जनतासँग आफ्नो आफ्नै घर हुन्छ, ऊ घरमै बसेर लिएर जान्छ र त्यो पैसा जनताले तिर्छ। यसरी गर्दै लिएर जाँदाखेरि अब एक वर्षभित्र हामीले 1 लाख घर दियौँ भने अब जब ती घरहरू जनतालाई ह्यान्डओभर गरिन्छ, एउटा घरले 20,000 का दरले किस्ता तिर्यो भने 1 लाख घरमा 20,000 लाख चाहिँ महिनाको फेरि त्यहाँ पैसा आउँछ क्रेडिट क्रिएसन भएर। सरकारले सुकुम्बासी समस्याको लागि खर्च गर्दै आएको रकम, गरिबी निवारणको लागि गर्दै आएका रकम, जनता आवास आयोजनाका लागि विनियोजित गर्दै गरेका रकम र त्यहाँका कर्मचारीहरूले सुकुम्बासी समस्या समाधान आयोग भनेर उक्त आयोगमा मान्छेहरू राजनैतिक नियुक्ति गरेर उनीहरूलाई दिने तलबहरू, यो सरकारको बजेट खर्चबाट पैसा खर्च हुने पैसा हो। त्यो पैसालाई बजेट खर्चबाट नगरेर त्यही जनता आवास बैङ्कमा थप्दै लिएर जाउँ 4 देखि 5 वर्षसम्म। अब जनताले तिरेको किस्ता, सरकारले थपेको रकम गर्दै लिएर गए पछाडि अनि त्यस पछाडि गएर जनताले पैसा नपरेको जग्गाको किस्ता फिर्ता यो गर्ने बित्तिकै तपाईँको 5 देखि 7 वर्षमा 15 लाख मान्छेलाई घर दिन पुग्छ। किनभने हामी चाहिँ 50-60 लाख घरहरू अलरेडी नेपालीहरूसँग छ। कसैसँग 5वटा घर छ, कसैसँग छैन, कसैसँग 20वटा घर होला न, अब एउटै छ सुब्बाका 22वटा घर भनिन्छ होइन, त्यो होला, तर घरको सङ्ख्या छ। अब यसरी अनाधिकृत रूपमा कसैले बासकै निम्ति भनेर भाडा खाने उद्देश्यले अनाधिकृत घरहरू कसैले बनाउँदैन, किनभने भाडामा बस्ने मान्छेहरूको कमी हुन्छ, सबैसँग घर हुँदै जान्छ। अब यो हिसाबले गर्दाखेरि घरमा गर्ने लगानीहरू चाहिँ अब थप मान्छेहरूबाट त्यो लगानी नगरेर त्यो चाहिँ इन्डस्ट्रियल रूपमा त्यो लगानी जान्छ, बैङ्कमा निक्षेपका रूपमा थपिँदै जान्छ। अब यसरी जम्मा हुँदै गइसके पछाडि अब जनताले अहिले घर पायो र उसले चाहिँ 30 वर्ष लगाएर कमाएर तिर्ने भयो। म तपाईँहरूलाई भन्छु, सुकुम्बासी बस्तीमा 50 सालमा आएर शङ्खमूल वा बागमतीको किनारमा घर बस्ने मान्छेहरूले सबैले सकेनन्, तर धेरैले त्यही सुकुम्बासी बस्तीमा बसेर रेगुलर काम गरेको, भाडा तिर्नु नपरेको पैसाले जोड्दै जोड्दै लिएर गएर त्यो हिजोको सुकुम्बासी अहिले तपाईँको काठमाडौँकै स्थानीयवासी भएको छ, आफ्नै जग्गाको, आफ्नो ओनको जग्गामा। त्यो कमाएर तिर्न सक्छ भने छाप्रोमा बसेर घर के बनाउन सक्ने क्षमता राख्छ जनताले भने अवसर पायो भने घरमै बसेर घरको पैसा किन तिर्न सक्दैन? मजाले तिर्न सक्छ। अब रह्यो किस्ता कसरी तिर्ने। किस्ता तिर्नलाई त आय आर्जन चाहिन्छ, आय आर्जन नभइकन त ऋण त दिने, घर पनि बनाएर दिने, तर अब जनताले किस्ता त तिर्नु पर्यो, राज्यले त सक्दैन, राज्यले त्यत्रो पैसा हुँदा पनि हुँदैन, जनताले अर्काले तिरेका करले कुनै व्यक्तिलाई अर्कोलाई घर लिएर गएर दिन पनि सकिँदैन र मिल्दा पनि मिल्दैन। अब उसले आफूले कमाएर घरको पैसा तिर्नुपर्छ। कमाउने कहाँ कसरी भन्नुहोला। 1 लाख घर बनाउँदाखेरि 15 लाख मान्छेले रोजगारी पाउँछ भन्ने मैले। 15 लाख मान्छेले रोजगारी पाउँदा त्यो 15 लाख को त? जसले घर लिन्छ त्यसले प्लम्बिङको काम गर्न सक्दैन, जसले घर लिन्छ होड क्यारियरको काम गर्न सक्दैन, जसले घर लिन्छ सप्लायर्सको काम गर्न सक्दैन, जसले घर लिन्छ त्यसले सुपरभाइजर बन्न सक्दैन, जसले घर लिन्छ त्यसले त्यो घर बन्दै गरेका ठाउँमा किराना पसल चलाउन सक्दैन, जसले घर लिन्छ त्यसैले त्यही घरमा चिया पसल खोलेर बस्न सक्दैन, जसले घर लिन्छ त्यहाँ तरकारी चाहिन्छ त्यो सप्लाई गराउन सक्छ कि सक्दैन भने जो जोसँग जे जे क्षमता छ, जुन जुन काम जति गर्न सकिन्छ, कुनमा कमाइ हुन्छ त्यसमै काम गर्छ। भाडा तिर्नु पर्दैन, घरको भाडा तिर्नु पर्दैन, घर भाडा तिर्ने पैसाले किस्ता तिर्न के गाह्रो हुन्छ? कमाइ त्यहाँ चाहिँ हुँदैन, मान्छे एकै ठाउँमा। त्यही भएर मैले भने घर बनाउँदा कम्तीमा 10,000 घर र 20 देखि 25,000 मात्रले पुग्दैन, हामीलाई 50,000 देखि 1 लाख मान्छेको चाहिँ आबादी हुनुपर्छ। किनभने 60 लाख गरिब छन् हामीसँग, 60वटा सहर बन्छ यहीँ काठमाडौँमा होइन सबै। काठमाडौँमा कति 6,000 5,000 4,000 कति बसिन्छ त्यो गरौँ। काठमाडौँको जग्गाको मूल्य बढी छ, भोलि उसले पाउने पैसा भए पछाडि कम्तीमा 2 करोड राखौँ। पोखरामा त्यो गरौँ, विराटनगरमा त्यो गरौँ, बुटोला त्यो गरौँ। अब बुटोलको सैना महिनातिर अथवा अलिकति पर नयाँ सहरको बनाउँदै गएछौँ। नयाँ सहर बनाउने ठाउँमा जग्गाको मूल्य डेफिनेटली कम हुन्छ, त्यहाँ 1 करोडमा झारौँ, 4 आना 5 आना जग्गा, त्यहाँ बनेको 8 कोठे घर र त्यो पैसा तिर्न पर्ने 25 वर्ष लगाएपछि तिर्ने, त्यो तिरेको दिन सम्पूर्ण उसैको हुने। अहिले तिर्न पर्ने, भोलिदेखि बसेर कमाएर तिर्न पर्ने। कमाउने के गरी एकै ठाउँमा 10,000 घर भए पछाडि किराना पसल मात्रै कतिवटा चल्ला त्यो 10,000 घरमा मान्छे बसेपछि किराना पसललाई सरकारले रोजगारी दिनु पर्दैन। किराना पसल कहाँ राख्छ? आफ्नै घरमा खोल्छ, त्यसको घर भाडा तिर्नुपर्छ? पर्दैन। कमाइ हुने ठाउँको भाडा तिर्नु पर्दैन र आफूले बास बस्ने ठाउँमा गएर पनि भाडा तिर्नु पर्दैन। दुई ठाउँको भाडा तिर्नु परेन, एउटा व्यापार गर्ने पसलको भाडा तिर्नु परेन, अर्को व्यापार गर्दाखेरि बास बस्नलाई जस्तो न्यु रोडमा व्यापार गर्ने मान्छेले न्यु रोडको सटरको पनि भाडा तिर्नु पऱ्यो र उसलाई ऊ काठमाडौँमा घर छैन भनेदेखि उसले अर्को घरमा राति बस्नलाई त्यहाँ पनि भाडा तिर्नु पऱ्यो। यो दुइटै तिर्नु पर्दैन भने सामान सस्तोमै बेचेर भने किस्ता तिर्न सक्छ कि सक्दैन? मजाले सक्छ। 100मा 100 भन्दैन मैले, 70, 80, 90% सक्छ। नसक्ने मान्छेले रोजगारी अहिले भने नि सुपरभाइजर हो, इँटाको गारो लाउने मिस्त्री, फिट गर्ने, सप्लाई गर्ने, उद्योग धन्दाहरूमा तपाईँको ग्रिल उद्योगमा ग्रिल बनाउने, बिजुलीका सामानहरू फिट गर्ने, पाइपका लाइनहरू मिलाउने, ढल तथा व्यवस्था त्यो मिलाउने, पिच गर्दाखेरिका पिच बाटो सडक बनाउनु पर्यो। जम्मै रोजगारी भनेको त विकास खुलेपछि रोजगारी खुल्छ। हेर्नुहोस्, अब यो जम्मै रोजगारी खुलाउन लिएर जानलाई अहिले राज्यसँग पैसा पनि छ। फेरि एक राज्यसँग बजारमा नबिकेको पैसा लिएर गएर राष्ट्र बैङ्कको गोदाममा थन्किएको छ, सरकारले रिपो उठाएर लिएर गएर राखिराखेको छ। एक दोस्रो, अन्तर्राष्ट्रिय मार्केटबाट 1-2% पैसाको ब्याजमा पनि पैसा पाइन्छ। त्यो 2%को ब्याज लिनु परेन, फेरि जनतासँग लिनु परेन। किन लिनु परेन? विदेशमा किन तिर्ने भनेपछि 30 लाखमा घर बनाएको भुइँ त जनतालाई हामीले सरकारले बेच्या, ल्यान्ड पुलिङ गरेर आएको भुइँमा त पैसा तिरेर आएको होइन नि। ल्यान्ड पुलिङ गर्दाखेरि विकास गर्ने पैसा त स्थानीय निकायको बजेटले गर्ने हो नि। ल यसलाई जम्मै घुमाए पछाडि ब्याज परेन। जस्तो तपाईँको 1 लाखको आइफोनले के गर्नु, 1 लाखको फोन हुन्छ, उसले 2 लाख रुपियाँ पैसामा बिक्री गर्यो। 2 लाख फोन गर्दाखेरि कम्पनीको 1 लाख रुपियाँ पैसा हो। उसले प्लानमा बेच्छ, ब्याजको पनि राख्छ हो, आफ्टर सेल सर्भिस दिन्छ अथवा बिग्रेमा उ गरेर वारेन्टी ग्यारेन्टी दिन्छ। त्यो ग्यारेन्टी दिँदाखेरि कति पर्सेन्ट उसको ग्यारेन्टीमा जान्छ त्यो पनि मोबाइलमा जोड्छ। अब तपाईँको 0% ब्याजमा बेच्ने भन्छ, 3 वर्षको भुक्तानी छ भने 3 वर्षसम्मको आफ्नो लाखको ब्याज पनि जोड्छ। यो सबै कुरा जोडिसके पछाडि लास्टमा फाइनल रेट राख्छ। व्यक्तिले खाने नाफा पनि जोड्छ, सरकारले खाने कर पनि जोड्छ, जम्मै जोडेर अब त्यस पछाडि गएर बजार मूल्य त्यसले त्यहाँ तय गर्छ। भने यसै गरी तय हुने त हो नि। 0% ब्याज भने ब्याज पहिल्यै जोडिसके पछाडि किन पछाडि ब्याज लिनु पर्यो? जग्गा राज्यले पैसा पाउने भइसकेपछि घरको पैसाको ब्याज किन लिनु पर्यो? ब्याज लिनुभन्दा अगाडि नि ठेकी काटेर खान पाइन्छ। अर्थात् 30 लाखको घर बन्दै गर्दा डन्डीको अन्तशुल्क, भ्याट, इन्कम ट्याक्स कम्पनीको, यो तिनवटा जोड्नुहोस्। सिमेन्टको अन्तशुल्क, भ्याट र कम्पनीले तिर्ने इन्कम ट्याक्स, यो तिनटै राज्यलाई जान्छ। अनि तपाईँको टाइल मार्बल्सहरू यिनीहरू लिएर आउनुहुन्छ, भन्सार क्रस बोर्डर सामानहरू आएर तपाईँको घरमा जति फिट हुन्छ 40% भन्सार प्लस 13% भ्याट, यी सबै कुराहरू जोड्नुहोस् त। 30 लाखको घर बनाउँदाखेरि सरकारले कर 10 लाख लाँदैन, 8देखि 10 लाख ग्यारेन्टी लान्छ। 10 लाख रुपियाँ पैसा राजस्व त्यतिकै बढो, घर नबनाएको भए त आउँदैन थियो। घर बनेको हुनाले सरकारको रेभिन्यू बढो भने पछाडि उसलाई ब्याज किन चाहियो? 13% भ्याट खाने मान्छेलाई 6% ब्याज किन चाहियो? टर्नओभरमा फेरि 13% ब्याज टर्नओभरमा जतिचोटि तपाईँको 7 पटकसम्म एउटै तपाईँले 5 लाख रुपियाँ पैसा लिएर 2 गाडी सिमेन्ट किनेर ल्याउनु भयो र बजारमा बेच्नुभयो भने 5 लाखको 13 पञ्चे 65,000 कर तिरेर ल्याउनुहुन्छ, त्यो बेच्या पैसा जम्मा गर्नुहुन्छ। फेरि अर्को गाडी किन्न जानुभयो भनेदेखि फेरि 5 लाखको गाडी किन्ने बित्तिकै अर्को 65,000 सरकारले लिएर जान्छ। तपाईँको व्यापार 5 लाखै हुन्छ। वर्षभरिमा तपाईँले 6 पटक मात्र टर्नओभर गर्नुभयो भने 6 पञ्चे 30 लाख रुपियाँ बराबरको कारोबार हुन्छ। सरकारलाई 30 लाखको 4,90,000 रुपियाँ पैसा चाहिँ 13 तिया 39, 3,90,000 रुपियाँ पैसा चाहिँ सरकारलाई भ्याट शीर्षकबाट मात्रै जान्छ। अन्तशुल्क थोप्दाखेरि 15 लाख, 5 लाखको 5 लाख सरकारको हुन्छ। त्यो 6 पटक मात्रै त्यो पैसा गुडो भने जनताको हातमा गएर 6 पटक मात्रै टर्नओभर एकचोटि अर्कोचोटि गऱ्यो भने सरकारले 5 लाखको 5 लाख पाउँछ। भने पछाडि जस्तो तास खेल्ने मान्छेहरूलाई तपाईँलाई उदाहरण दिउँ, घरबेटीले तास खेलाउनु लागेको छ, उसले ऋण हालिदियो पैसा, 5जनालाई ऋण हालिदियो र उसले बहालो उठाउन थाल्यो, जसले जित्छ त्यसैले। घरबेटीले दिया ऋण जति जम्मैलाई ऋण भरिन्छ र त्यो ऋण हालिदिएको पैसा जति जम्मै टोकरीमा आएर तास खेलाउने जुवाडेको क्यासिनोमा आएर भरिन्छ। क्यासिनोको कमाइ के? जनताले खेलेको तय कसले जिती कसले हारे, जसले जित्छ त्यसले तिर्छ, जसले हार्छ ऊ चुप लाग्छ। हार्नेसम्म मागिँदैन, जित्नेसम्म मागिन्छ। माग्दै गर्दा कहिले कसले जित्छ कहिले कसले जित्छ, त्यो अलिअलि अलिअलि पर्सेन्ट कटाउँदै गर्दाखेरि लास्टमा शेष 5जनाले हार्छन्, सबै पैसा क्यासिनोको हुन्छ। त्यसै गरी सबै पैसा राज्यकै हुने हो, राज्यले किन लिनु पर्यो ब्याज? हो, यसरी जनतालाई यो घरहरू दिने कार्यक्रमहरूलाई अगाडि बढायो भने जनता सुरक्षित आवासमा जान्छ र जनतालाई रोजगारी सिर्जना हुन्छ रोजगारी तीभित्र क्रिएसन हुन्छ, रोजगारले आय आर्जन हुन्छ, आय आर्जनले किस्ता तिर्छ। अब 100मा 100ले जम्मैले गर्न सक्छ भन्ने छैन, याद गर्नुहोस् है, छैन। केही प्रतिशतहरू डिफल्ट हुन सक्छ, जति सक्छन् त्यो तिरौँ, त्यस पछाडि त्यो कम भएकोलाई हामीले सस्तो ठाउँमा सिफ्ट गरौँ। 1 करोड 2 करोड रुपियाँ पैसा एफोर्ड गर्न नसक्ने मान्छेले 50 लाख त सक्ला नि 30 वर्षमा। अहिले पनि अलरेडी कमाएर बसिया छ। नेपाल सरकारले अस्ति भात खुवाएर लिएर गरेर आएको, सुकुम्बासी उठाएर लिएर गएर, तर तिनीहरू बागमतीको किनारमै थिए भने सरकारले भात दिनु पर्दैन थियो, भोका थिएनन्, जहाँबाट जसरी हुन्छ कमाएर लिएर आएका थिए। चराले त आहार चाहरा खोज्दै हिँड्छ भने यो त अभाव रोजगारी काहीँ कतै केही नभएको बेलामा देशलाई मान्छेको अभावै नभएको ठाउँमा, यो देशमा रोजगारी नपाएर विदेश जान थालेको ठाउँमा त्यहाँ पनि परिवार पाल्नु भनेको यो धेरै चान्चुने कुरो छैन। यदि यसरी 15 लाख 20 लाख मान्छेहरूलाई रोजगारी एकै ठाउँमा एउटा सेक्टरमा मात्रै सुरु गरियो भने साइड इफेक्टमा गएर अर्को 30 लाख मान्छे रोजगारी सिर्जना हुन्छ। अब नेपालीहरूले बाहिर जानुपर्ने अवस्था रहँदैन, किनकि कमाइ यहीँ पुरा हुन्छ। राज्य कोषमा जति पैसा बढी हुँदै जान्छ त्यति नै बढी राज्यले तलब भत्ताहरू खुवाउन सक्ने हुन्छ, किसानहरूलाई सब्सिडी दिन सक्नेहरू हुन्छ। अब सुन्नुहोस्, अब यति गर्दाखेरि किसानको पनि पैसा हात आउँछ, किनभने काम गर्ने मान्छेले तिनीहरूले त खानुपर्छ दैनिक, कसले कमाउँछ, उत्पादन कहाँको जान्छ? किसानको। त्यो किसानको उत्पादन दाल तरकारी साग सब्जी यताउति सबै किसानको उपभोग गर्ने उपभोक्ता बढी भए पछाडि डेफिनेटली बजारमा भाउ बढ्छ र उत्पादन जति भए पनि खपत हुन्छ। खपत भए पछाडि उत्पादन बिक्री भयो भनेदेखि उसले पनि पैसा कमाउँछ। पसलेको पसल चल्यो भने पसलेले नाफा कमाउने हो, किसानले उत्पादन गरेका चिजहरूको उचित मूल्यका साथ बजारमा गयो भने उसले पैसा पाउने हो। भनेपछि समग्र आर्थिक नीतिमा नै यसले सहयोग पुर्याउँछ र जनतालाई तपाईँको सुरक्षित आवासमा लिएर जान सकिन्छ। सरकारले को सपोर्टमा पाएका घरहरू भएको मान्छेले गैर कानुनी कार्यक्रम गर्यो भने उसलाई त तपाईँको केही न केही सजायका आधारहरू हुन्छन्। त्यसमा उसलाई पर्सनल लाइफलाई अप्ठ्यारो पर्छ भने ऊ तपाईँको सरकारलाई आफ्नो लाइफलाई अप्ठ्यारो पार्ने गरी जाँदैन। जसरी कर्मचारीहरूले म त सरकारी कर्मचारी भएर मलाई चित्त बुझ्या त छैन, तर मैले बोल्न मिलेन, तपाईँले बोलिदिनुहोस् भन्छ मान्छेले। कारण के भन्दाखेरि ऊ बोलेको कारणले कन्ट्रोभर्सीमा पऱ्यो भने उसको जागिर जान सक्छ। जागिर गयो भनेदेखि त पेन्सन पाक्न लागेको जागिर गयो भने के गर्ने? अनि ऊ आफ्नो तलबका निम्ति, नुनको सोझोको निम्ति ऊ बोल्दैन, सूचना दिन्छ तर बोल्दैन, उसलाई बोल्न मिल्दा पनि मिल्दैन। भन्छौँ नि हामी, पेन्सन खाएका मान्छेहरूले युट्युबमा आएर कराए, धन्न म चाहिँ त्यो पर्दिनँ, कराए, सरकारको सुविधा लिने अनि सरकारकै विरोध गर्ने होइन। प्रेमसिंह बस्नेतलाई, डाक्टर सुरेन्द्र केसीलाई, डाक्टर विजय मिश्रलाई होइन, अनि त्यसपछि गएर तपाईँको विभिन्न व्यक्तिहरू छन् नि जुन भीम उपाध्यायलाई सरकारको पेन्सन खाने अनि सरकारको विरोध गर्ने भनेर बेला बेला प्रश्न उठाउँछन् नि। त्यो प्रश्न उठाउँछन् उनीहरूले, किनभने पेन्सन खानेलाई त उठाउँछन् भने बालवालाको त डेफिनेटली उठ्छ। त्यो भएको हुनाले उनीहरूले बोल्दैनन्। त्यस्तै गरी जनताले पनि सरकारबाट सुविधा लिइसके पछाडि उनीहरू सरकारका खिलाफमा त्यति चाँडो जान सक्दैनन्, जसले गर्दाखेरि द्वन्द्व कम हुन्छ, सरकारको विरोध कम हुन्छ, सरकारले फ्रेस माइन्डले काम गर्न सक्छ भने देशको प्रगति छिटो हुन्छ। त्यो भएको हुनाले ली कुवान युले पनि त्यही गरे आउनु। सिङ्गापुरमा पहिलो काम बास दिन लागेको, केही मान्छेहरूले सबैले टेरेनन्। अहिले पनि तपाईँ सिङ्गापुर जानुहुन्छ भने पुरानो सिङ्गापुर कस्तो थियो भन्ने कुराको पर्यटकीय रूपमा ती पुराना घरहरू, जुन घरबाट हामी ऋण पनि तिर्दैनौँ, हामी यही छाप्रोमा बस्छौँ, त्यहीँ बस्छौँ भनेर जो जो बसे त्यो गाउँमा कसैले त्यो घरमा नि नजाने, अहिलेको आधुनिक घरहरूतिर पनि जाँदैनौँ र हामी आफू बसेको बस्ती पनि छोड्दैनौँ भन्ने मान्छेहरू भेटिएका थिए। र ती मान्छेहरू बिस्तारै बिस्तारै थोरै मात्रामा बाँकी रहे। अहिले यतिसम्म भयो कि त्यो थोरै मान्छे पनि तै यिनीहरू मानेनछन्, कति राम्रो भयो भनेर। त्यो ठाउँ सिङ्गापुर पुरानो कस्तो थियो भनेर पर्यटकीय रूपमा गएर पहिलाको सिङ्गापुर कस्तो, हामी अहिले देखिरहेको सिङ्गापुर कस्तो भने पछाडि मान्छेलाई अवश्यमै कौतूहलता हुन लाग्यो। अहिले त्यो हिजोको सिङ्गापुर जस्तो थियो, त्यसलाई परिमार्जित नभएको, काहीँ केही नगरेको, जस्ताको तस्तै छोडिएको त्यो ठाउँ अहिले त्यसलाई राज्यले त्यसलाई विकसित गर्ने होइन, त्यसलाई रेक्टिफाइड गरेर त्यही अवस्थामा राख्न भन्ने छ। त्यसबाट झन् बढी कमाइ भएको छ, अर्थात् पर्यटकीय क्षेत्र बनिएको छ त्यो।
सबै मान्छेहरू घुम्न जाने यताउति गर्ने भएर त्यो बनिएको छ भने हामीसँग यस्ता कुराहरू धेरै छन्। र देशभरि हामीलाई हिमाली क्षेत्रको हामीहरूको एक्सेस नपुगेको कारणले गर्दाखेरि हिमाली क्षेत्रको हिमाली कृषि अर्थात् फलफुल खेती वा भेडा पालन, चौरी पालन, यिनीहरूमा पनि मान्छेको अभाव छ। मान्छे त्यहाँ बस्न सक्दैन। यदि त्यहाँ शिक्षा, स्वास्थ्य र आधुनिक सुविधाका कुराहरू लिएर जाने र सहर तथा अन्य सहरहरूसँग कनेक्टिभिटी सुपर फास्ट अथवा तपाईँको एक दिन डेढ दिन अथवा 2 घन्टा 4 घन्टामा तपाईँको आउने जानेको सुविधा भयो। अब अहिलेलाई त केबल कार छ, टनेलबाट बाटो बनाएर लिएर जान सकिन्छ। यी विभिन्न कुराहरूबाट त्यस्तो गरेर नयाँ सहरीकरण गर्ने हो भनेदेखि हिमाली कृषिमा सर्वाधिक बढी हिमाली जडीबुटी, हिमाली भेडाचौरी र हिमाली क्षेत्रका तपाईँका स्याउ कृषि उत्पादन, यो चाहिँ जम्मा 6 महिना मात्रै काम गरिन्छ। हेर्नुहोस्, यार्सा गुम्बा एकचोटि वर्षमा कमाइ लाखौँ लाख, केसर एकचोटि लाखौँ लाख, स्याउ चैत पछाडि हिउँले छोड्छ, फुल फुल्न थाल्छ, असोजमा हार्भेस्ट सिकियो, 6 महिनाभित्र कमाइ। बाँकीका 6 महिना हिउँले छोप्छ, 6 महिना विदेश घुमेर खाऊ अथवा त्यहाँ होमस्टे चलाऊ। होमस्टे युरोप जानुपर्छ भने हिउँमा खेल्नलाई, हिउँमा चिप्लिनलाई पाटनका फाँटहरू हाम्रा बडीमालीका, रामारोसन, यस्ता ठाउँहरूमा होमस्टे त्यो छुट्टै ठाउँ राख्ने हो। फेरि कृषि गर्ने ठाउँ त्यो राख्ने होइन, किनभने पर्यटक जाने ठाउँमा तपाईँको फोहोर हुन्छ होइन, पर्यटकीय, त्यसले गर्दाखेरि हिमाली कृषिलाई असर गर्छ। प्लास्टिक जन्य सामानहरू तपाईँको ऊ हुन्छ। जहाँनिर मनोरञ्जन गर्ने ठाउँ त्यसलाई छुट्टै छुट्याउने हो, जहाँ कृषि गरिन्छ त्यसलाई छुट्टै छुट्याउने हो। तर कृषिको उत्पादनले त्यो बजारलाई खानुपर्छ, त्यसको लागि एक्सेस नजिक बनाउनुपर्छ, त्यो गर्न सकिन्छ। अब यसरी हामीले हिमाली क्षेत्रबाट 8-10वटा सहर बनाउँ, 5-7वटा, मध्य पहाडमा 10-20वटा र तराईमा थप भएकै सहरलाई बढाउँदा नि हुन्छ, त्यो नयाँ ठाउँ पनि लिनुपर्छ। कहाँ डुबान नहुने ठाउँ, बाढी नलाग्ने ठाउँ, पहिरो नआउने ठाउँ। यो सरकारले आवासीय क्षेत्र घोषणा गर्दाखेरि यसलाई विकास गर्न सजिलो ठाउँ र उत्पादन हुने भूमि, त्यहाँ मानव संसाधनको जरुरी पर्छ। उत्पादित भूमिको काठमा बाढी पहिरो डुबान नहुने ठाउँमा आवासीय क्षेत्र घोषणा गरेर एकै ठाउँमा 10,000 15,000 घर बन्यो र लाखौँ मान्छेको आबादी भयो भने बजार आफै बनो। त्यहाँको उत्पादनशील कृषिको उत्पादनका लागि बजार खोज्दै हिँड्नु परेन, त्यहीँ छ बजार। खेतमा साग फल्छ, खाएको खानुहोस्, बढी भएको लिएर जानुहोस्, साँझ पख फ्रेस साग भनेर स्टल एउटा राख्नुहोस्, जसको 4 आना जग्गामा बसिया छ ऊ तरकारी किन्न आउँछ, त्यसलाई बेच्नुहोस्, नगद पनि आयो, उब्रेकोबाट नगद आउँछ। र मान्छेको एक्सेस, भिडभाड सबै किसिमको मान्छेहरू भइसके पछाडि तपाईँको सहरको अनुभूति भयो, चिनजानको अनुभूति भयो, गफ गर्ने मान्छेहरू भयो, सामाजिकरण मान्छेहरू भयो। त्यहाँ सामाजिकरण भइसके पछाडि मान्छेलाई बाहिर गइराख्नु पर्दैन। अस्ट्रेलियामा पनि सहर छ, अमेरिकामा पनि सहर छ, काठमाडौँमा पनि सहर छ, गोवामा सहर छ, हरियाणा सहर छ, दिल्ली सहर हो, काठमाडौँ राजधानी हो, विराटनगरमा जहाँ जानुहोस् घरको मूल्य बढी पर्छ, जग्गाको मूल्य बढी छ। अहिले महेन्द्रनगर जानु के महेन्द्रनगर जानुहोस्, तपाईँ धनगढी जानुहोस्, जहाँसुकै जानुहोस्, प्लटिङ भइरहेको छ, जग्गा बिकिरहेको छ, त्यहाँ आउने मान्छे ओहिरिरहेको छ। सबै मान्छेहरू जताततै छ त, जताततै छ। जहाँनिर ठुलो सहर छ त्यहाँ व्यापार र आम्दानी जति बढी छ त्यहाँको जग्गाको मूल्य पनि बढी छ। पोखराको जग्गा हेर्नुहोस्, काठमाडौँको भन्दा महँगो छ। आम्दानी छ, आम्दानी छ, मान्छेलाई जोड्नुपर्छ। त्यो जोड्नका लागि तपाईँको हरेक कुराहरू किसानमा, सबै हामी किसान भयौँ, नेपाल कृषि प्रधान देश हो, 60% किसान हुनुपर्छ। हामीले कृषिमा मात्र लगानी गर्नुपर्छ र सबैले काम कृषि गरौँ भनौँ भने योभन्दा बौला बुद्धि कसैको पनि हुँदैन। किनभने मार्केट छैन, 60%ले आफूलाई खाना आफैले पुगिहाल्छ, बेच्न लिएर जानलाई अलिकति धेर हुने बित्तिकै ट्र्याक्टर लाउनु परिहाल्छ, बन्दाकोपीमा, काउलीमा, गोलीमुढा सडकमा लिएर आएर माइतीघर मण्डलमा खनाउनु परिहाल्छ, दुध सडकमा पोख्नु परिहाल्छ। भनेपछि हामीलाई उत्पादन गर्ने र उपभोग गर्ने त्यसको बिचको उत्पादकलाई घाटा नहुने, उपभोक्तालाई मार नपर्ने, यो पोलिसी अपनाउनका लागि हामीले सबै बजारीकरण आफ्नै बजार हुनुपर्छ। सोभन्दा नि बढी भयो भने अब हामी अन्तर्राष्ट्रिय बजारतर्फ लाग्ने हो। कसलाई खाँचो पर्छ त्यसलाई दिने हो, हैन? एडभान्स सोच फेरि आइहाल्छ नि। भने पछाडि यसको प्रस्थान बिन्दु सरकारले जनता आवास बैङ्क बनाऊ, जनता आवास बैङ्कबाट हरेक व्यक्तिलाई 8 कोठे सुविधा सम्पन्न सुरक्षित आवास दिउँ। आज पैसा नपरेन गरिबलाई, 30 वर्षमा सिद्धै होइन, 30 वर्ष लगाएर कमाएर तिर्ने, 30 वर्षमा कमाइसक्छन्। अब 2-4, 1-2%, 2-4% भयो भनेदेखि सोसल रेस्पोन्सिबिलिटी रहन्छ, बिमा छ, अनि अर्को तपाईँको के छ हामीसँग प्रोभिजन फर ब्याड डेब्ट्स छ, केही प्रतिशत मार्जिन, जस्तो हामी कर्जा सूचनामा लिएर गएर कर्जाको ऋण खाँदाखेरि 1000 2000 रुपियाँ पैसा चाहिँ हामीलाई चाहिँ के भने खराब कर्जा व्यवस्थापन शुल्क भनेर पहिला लियौँ भने त्यो पैसा सबैले लिँदाखेरि 90% 95%सम्म हामीले सफल गरायौँ भने त पुग्यो, 100मा 100 मान्छेहरू बने। यसरी राज्यलाई समृद्धतर्फ लिएर जान सकिन्छ। र त्यतिन्जेलसम्ममा अहिले भएको जनशक्ति जुन हामीहरूको हाम्रो पालाको अथवा कतिपय मान्छेहरू शिक्षित अहिले पछिल्लो चरणका शिक्षामा एजुकेसनमा अलिकति पहुँच हुँदै गए पनि पहिलो चरणका मान्छेहरूसँग एजुकेसन पहुँच छैन, तर श्रम सिप छ भने त्यसको पनि उच्चतम प्रयोग गरेर उसलाई पनि आम्दानीको स्रोत बनाइदिन सकिन्छ। त्यो भएको हुनाले हामी जति सक्दो चाँडो यसलाई चाहिँ यही सरकारले यसको अध्ययन, विस्तृत अध्ययन गर्ने, डिपिआर बनाउने, यसलाई छलफलको विषय बनाउने र जनता आवास बैङ्क बनाएर लिएर जाने। यो भए पछाडि निश्चित रूपमा एकचोटि घर बनिसके पछाडि 50औँ वर्ष 100 वर्षसम्मलाई दुई पिँढीलाई घर चाहिँदैन। अब हामीले नयाँ नयाँ मान्छेहरू जस्तो जनसङ्ख्यामा दुईवटा छोरा भयो भने छुट्टा छुट्टै चाहिन्छ, यो हुने बित्तिकै अथवा कतिपय मान्छेहरूले अहिले घर किनेर ऋणमा बसिरहेका मान्छेहरूलाई 8-10 वर्ष पछाडि त्यही पैसाले हामीले त्यसलाई चाहिँ आफ्नो त जसरी सञ्चय कोषले दिन्छ त्यसलाई यो बैङ्कले तानेर रियल इस्टेटमा चाहिँ तपाईँको कमर्सियल बैङ्कहरूले घर, आवासको घरहरूमा, आवासीय घरहरू है, मात्र आवासीय घरहरूमा चाहिँ एक व्यक्तिको एउटा जीवनभर एउटा, दोस्रोलाई होइन, दोस्रोलाई कमर्सियल रूपमा दिने हो, कमर्सियलको रूपमा कमर्सियल बैङ्कले लगानी गर्ने हो। एउटा घर चाहिँ सरकारको सब्सिडीयुक्तमै बिना ब्याजको एउटा घर दिने भन्ने हो भनेदेखि यो देशमा सदाका लागि सुकुम्बासी समस्या हल भएर जान्छ। जस्तो भोलि बिहान म सुकुम्बासी भएँ, मेरो नेपाल अधिराज्यभरि काहीँ कतै केही छैन, ओहो दाजु अप्ठ्यारो भएछ, ल आउनुहोस् कहाँनिर, तपाईँ 2 करोड तिर्न सक्नुहुन्छ, काठमाडौँको सुडालको यो घर तपाईँलाई 8 कोठे घर जग्गासहित, 5 आना जग्गासहित। दाइ तपाईँले कति 1 करोड तिर्नुहुन्छ, ल हिँड्नुहोस्, तपाईँलाई चाहिँ हामी यो बट्टारमा छ नुवाकोटको अथवा काभ्रेको 5 खालमा छ होइन, 5 आना जग्गामा बनेको 8 कोठे घर, 30 वर्ष भुक्तानी 1 करोड दाइ, 1 करोड रुपियाँ तपाईँले तिर्न पर्यो 30 वर्ष लगाएर, ब्याज पर्दैन। अब सुकुम्बासी भयो, भोलि बिहानै बास बस्नु गइहाल्यो, कमाएर तिर, कमाएर तिर्नुपर्छ। अनि यसमा के जोडिन्छ भने एउटा घर 60-70 वर्ष जान्छ, 30-35 वर्षको उमेर नभइकन मान्छेलाई आफ्नो घरको अनुभूति हुँदैन। केही मान्छेहरूको टुरा यताउतिलाई होला, तर घर चाहिने बाउ 35 वर्षको हुँदाखेरि त छोरो 8-10 वर्षको हुन्छ, बाउकै घरमा बस्ने हुन्छ भने त्यो घर भोलि बाउ पछाडि कसले पाउँछ, त्यो किस्ता तिरिसके पछाडि उनीहरूकै हो, त्यो घर छोराले पाउँछ, छोराले शुद्ध कमाएर तिर्छ। 20 वर्षको पुगे पछाडि त 13 वर्षको छोरो 7 वर्ष पछाडि 20 वर्ष हुन्छ, 20 वर्ष पछाडि बाउ छोराको कमाइ जोडिन्छ, त्यो तिर्न थालिन्छ। र 15देखि 20-25 वर्षभित्रमा उनीहरूले आफ्नो घर सुरक्षित आफ्नो घर बनाइसकेका हुन्छन् र अर्को पिँढीले त्यो बनाइराख्नु पर्दैन। सोही घरमा उनीहरू बित्दै जान्छ, के उनीहरूको दिनाचार्य सकिँदै जान्छ, अब रोजगारीमा जान्छ, अब मान्छेलाई कम्फर्टेबल्ली खर्च गर्ने क्षमता बढ्दै जान्छ र देशको विकसित रूपमा परिणत हुन थालि नै हाल्छ। एउटा दोस्रो कुरो के रह्यो, बजारका अहिलेलाई उद्योग धन्दाहरू यी चले, अब बजार भइसके पछाडि नयाँ बजारलाई त मान्छेको दैनिक उपभोग्य वस्तुहरू त बढ्दै जान्छ, लत्ता कपडा घर झुमर कार्नेस होइन, घर सजावटका सामान विभिन्न कुराहरू मान्छेलाई जे देखो त्यही चाहिने नै हो, कमाइ पैसो भए पछाडि खर्च गर्ने त हो भने पछाडि उसले घर जग्गामा पैसा खर्च गर्नु पऱ्यो भने त्यसले त घरको रङरोगन यताउतिमा खर्च गर्न थाल्छ। भने पछाडि जम्मै बजारलाई पुरै चलायमान गराउँछ। प्रस्थान बिन्दुको रूपमा रु 4 खरब रुपियाँ पैसा, 4 खरबको जनता आवास बैंक, जनता आवास बैंकबाट आधुनिक सहरको सहरी विस्तारीकरण, नयाँ सहरको स्थापना र उत्पादनशील भूमिमा म्यान पावर जान सकिने ठाउँ गरी परिकल्पना सहरी नयाँ होइन सहरको विस्तारीकरण तथा नयाँ सहरको स्थापनीकरण, यी दुईवटा गरेर हामीले 15 लाख घरहरू बनायौँ भने यसको लागि हामीलाई 6 देखि 7, 5 देखि 7 वर्ष लाग्छ। 5 देखि 7 वर्षमा देशभरि घर नभएको मान्छे हुँदैन र तपाईँका विभिन्न व्यक्तिहरूका आफ्नै घर भइसके पछाडि र बजारलाई विस्तारीकरण भइसके पछाडि अब चेन्ज हुन्छ मोडालिटी, लगानीको मोडालिटी चेन्ज हुन्छ। किनभने अहिले मान्छेले पैसा कमायो भनेदेखि आफ्नो घर हुँदा हुँदै रिटायर भएर आयो, बैङ्कको कर्मचारी मानिलियो, राष्ट्र बैङ्कमा काम गर्ने मान्छे काठमाडौँमै थियो, उसको बाउकै घर थियो, घरको ऋण पनि तिर्नुपर्ने थिएन र घर छँदा छँदै उसको घर जग्गा छ। फेरि उसले रिटायर भएर पैसा आयो भनेदेखि के गर्छ, अर्को एउटा घर बनाउँछ र त्यो घरबाट भाडा खान्छु भनेर राख्छ, लगानी गर्छ। सम्पत्ति पनि बस्छ, भोलि बढाए पनि मेरो हुन्छ र भाडा पनि आइहाल्छ, दैनिक खान पनि पुग्छ भन्छ। त्यो पैसा दोस्रो घरमा लगानी नभएर त्यो करोडौँ रुपियाँ पैसा तपाईँको इन्डस्ट्रियल उत्पादनमा लगानी हुन्छ, अब रोजगारी सिर्जना हुन्छ उतापट्टिबाट। यसरी विभिन्न कुरालाई चेन अफ कमान्ड हुन्छ। यसलाई व्याख्या गर्दै जाने भने धेरै लामो हुन्छ। मैले आज तपाईँहरूसम्म नेपाली जनतालाई त्यही भएर घर ग्यारेन्टी दिउँ, पैसो नलिउँ, ऋण दिउँ, सिधै नदिउँ र ऋण तिर्नलाई सहजीकरण गरौँ। बिचमा कहिलेकाहीँ अप्ठ्यारो साँघुरो परेछ भने 30 वर्ष भुक्तानी 31 वर्ष हुन्छ, एक वर्ष समस्या रहला, उसलाई समस्याको कारण खोज्न पाइन्छ। एक। अब दोस्रो कुरो किस्ता। अब जनताले, नेपाली जनताले घर लिन्छ, भोलि गएर आन्दोलन गर्छ, आन्दोलन गरे पछाडि घरको ऋण मिना गर भनेर लड्दै लड्दै आउँछ, त्यो थाहा छ, किनभने उचालिदिन्छ अर्को विपक्षले। त्यसको पनि समस्या समाधान एकैचोटि, एकजना व्यक्तिको एउटै खाता, दोस्रो खाता नराख्ने, एक व्यक्ति एक खाता, पैसा 500 र 1000को नोट हटाइदिने, डिजिटल करेन्सी बनाइदिने, नजान्नेलाई सिकाइदिने। अब उसले जति कमाए पनि ज्याला गरेर कमाओस्, साग बेचेर कमाओस्, तरकारी बेचेर कमाओस्, सप्लाइस गरेर कमाओस्, जाहेरी खाएर गयोस्, सुपरभाइजर भएर जाओस्, अब कमाइ उसले कमाइ लिनका निम्ति त उसलाई त खाता चाहियो, नोट त हुँदैन, साथमा हुँदैन, लाभको चिज हातमा हुँदैन, हातमा हुँदैन। हातमा नभए पछाडि उसको के हुन्छ, खातैमा आउँछ। अब राज्यले खातैमा आउँदा सिङ्गल एकाउन्टमा चाहिँ ट्रान्सपरेन्सी भयो, देखियो। खान पुग्ने पैसा छोड्ने, बाँकी पैसा खिच्ने। खाता आएको पैसा तान्न मिल्दैन, बैङ्कको ऋण तान्न मिल्छ, तान्न मिल्छ, तानिएन। तपाईँले कमाइ गर्दाखेरि तपाईँको भत्ता दिने बेला 15% ट्याक्स पहिल्यै काटेर दिन मिल्छ, कर्मचारीलाई तलब ट्याक्स काटेर हालिदिन मिल्छ। बैङ्कमा भएको ब्याज, बैङ्कमा ब्याज आउनुभन्दा पहिला पहिला सरकारलाई कर, त्यस पछाडि ब्याज हाम्रो खातामा सर्छ। पहिला ब्याजको रकम काटेर बैङ्कले हालिदिन्छ राष्ट्र बैङ्कलाई, त्यस पछाडि रहेको पैसा हाम्रो खातामा हालिदिन्छ। हो, सिस्टम यो बनिसके पछाडि खाएर कहाँबाट भाग्छ? आन्दोलन गरेर हुन्छ, पैसा हुने बित्तिकै तानिहाल्छ सरकारले, होइन? नकमाई को बस्छ? अनि आन्दोलन गरेर आउँदैन, भुक्तानी गरेर ढुक्क हुन्छ। जुन कन्सेप्ट सुरु हुन्छ त्यस पछाडि कसैको पनि ढुक्दैन र मान्छे बेमान हुन पाएन। मान्छे बेमान नभए पछाडि इमान्दारहरूको समय त्यही हो राम राज्य, होइन? मान्छेलाई दुःख सुख सबै कुराहरू आउँछ, व्यवस्थित राज्य सिङ्गापुरले गरे त्यही हो, लिकुवानीहरूले के, अनि त्यसपछि गएर महाथिरहरूले मलेसियालाई बनाउँदाखेरिका अवधारणाहरू यस्तै छन्। हेर्नुहोस्, भनेदेखि तपाईँको यो अवधारणामा नेपालीहरूले जानु अपरिहार्य छ। हिजोका दिन हामी छरिएर भागेर सन्तान बढी हुने अनि खोरिए पाको गर्दै गर्दै हामी एउटै पालिकामा चारवटा डाँडामा पाँच पाँचवटा घर भएर तिनवटा एउटा दुईवटा वडा बनाएको छ। 500 भोट लिएर आए चुनाव वडाध्यक्ष जित्छ, अनि 5 किलोमिटर बाटो बनाउँदाखेरि जनताका घरमा सुविधै पुग्दैन। यस्तो पाराले जनता राखेर हुन्छ। पुरै डाँडोमा कतिवटा बाख्रा पालन गर्ने, हजारौँ बाख्रा एकै ठाउँमा जङ्गल चरेर आउँछ। अर्को डाँडोमा गाई पालन गर्ने, अर्को डाँडामा फलफुल खेती गर्ने, बाँकी रहेका दुईवटा डाँडामा नेचुरल जङ्गलको रूपमा छोडिदिने, बाँदर उहीँ बसोस्, जङ्गली जनावर त्यहीँ रहोस्। अब तपाईँको खेती गरेको फलफुल खेतीमा बाँदर लाग्छ, 10-20 जना मान्छे रोजगार हायर गर्नुहोस्। बाँदर लड्ने कार्यक्रम, बाँदरलाई बगानभित्र आउनु नदिने। त्यहाँ आउँदाखेरि बाँदरलाई डिस्टर्ब हुन्छ, तर जङ्गलमा सुरक्षित बाँदरलाई डिस्टर्ब गर्न जाँदैन, त्यो गर्ने छोडिन्छ। अब अहिले व्यक्ति व्यक्तिले मकै पाक्ने बित्तिकै आज मकै छ भने पछाडि सबैले घर आएर कुरेर बस्नुपर्छ भनेपछि जाब मकैका निम्ति 15,000 को मकै जोगाउनका निम्ति एक महिनासम्म 30,000 तलब खाने मान्छे गोठालो बसे पछाडि देशको प्रगति हुन्छ। तपाईँको पचासौँ लाखको त 15 जना मान्छे छोडिदिए पछाडि त पुरै गाउँलाई 50 लाखको सम्पत्ति भएको ठाउँमा 15-20 जना मान्छे बाँदर लहट्ने मात्र छुट्याइदियो भने बिसौँ लाखको सम्पत्ति बस्छ, बाँदरलाई भित्र पस्न नदिने हो, होइन? त्यसको लागि भित्र पस्न नदिने भने पछाडि त अर्को के छ? पुरै डाँडो खाली छ, बाँदरलाई उतै छोडिदिनुपर्छ। ऊ उतैतिर रन्थन खोज्दा खोज्दै उसको दिन बितिहाल्छ, दिनाचार्य उतै बस्छ। यता आए डिस्टर्ब हुन्छ, उता भयो बस्दा आनन्दले निर्धक्क बस्न पाउँछ। प्राणीको लागि व्यक्तिले सोचिराख्नु पर्दैन। हामीसँग मकै भएका दिन त मकै चोरेर खायो बाँदरले, एक साग खाएर बाँदर बाँच्छ, एक महिना खाएर बाँदर बाँच्छ, बाँकीको 11 महिना कसले दिन्छ? बाँकीको 11 महिना कसले दिन्छ? जहिले पनि हरियो मकै चोर्न पाइन्छ? हरियो मकै पाउँदा सहज कमाइ खान आएको हो। हाम्रा नेताले भ्रष्टाचार गरे जस्तो भ्रष्टाचार गर्न आएको बाँदर, नत्र उसको दिनाचार्य वार्षिक रूपमा पुरै वर्ष बितेको छ। झन् मकै नभएका बेला पनि त बाँदरको जीविका चलाएको छ उसले, होइन? त्यो नेचरलाई नै छोडिदिने हो, तर नेचरलाई डिस्टर्ब नगर्ने हो। यो किसिमले अगाडि बढ्ने हो भने देशलाई अगाडि बढाउन सकिन्छ, होइन? यो सानो मान्छे ठुलो कुरो चित्त बुझ्छ बुझ्दैन, यदि चित्त बुझ्छ भनेदेखि गर्न सकिन्छ भने यसलाई अगाडि बढाउँ, सरकारलाई दबाब दिउँ। यो पैसा भनेको कुनै पनि चिज होइन जसलाई सिर्जना गरिन्छ, तोकिन्छ। तोके पछाडि त्यो तपाईँको 6 रुपियाँ पर्ने कागज अर्का देशमा गएर छाप्न लाउँदा ज्याला शुद्ध दिँदा महँगो देशमा छाप्दाखेरि 6 रुपियाँ पर्ने कागजलाई 1000 भनेको छ हामीले, हामी 1000मा कारोबार गरिरहेका छौँ। जब 6 रुपियाँमा छाप्ने नै हो त्यो 6 रुपियाँ गोटाको एउटाको। अब सरकारले नोट छाप्दाखेरि 6 रुपियाँले बन्ने रहेछ 1000का नोट डबल छापेर जनतालाई दिने हुन्छ भन्ला नि त, हुँदैन हुँदैन, तर बन्ने 6 रुपियाँले हो। त्यसलाई 1000 त्यो दिन मूल्य रहन्छ त्यसको, जुन दिनसम्म त्यसले 1000 बराबरको श्रम वा वस्तु वा सेवा पेड गर्न सक्ने क्षमता रहन्छ। तपाईँको सेवा होइन, श्रम वस्तु, श्रम गरे पछाडि हात बन्ने त्यति बराबरको श्रम नगरिकन त्यसको मूल्य बनेन। त्यसलाई 1000 भनेर स्वीकार्नलाई दिनभरि काम गरे पछाडि बल्ल बन्छ 1000। त्योसँग तुलना गरेर राखिनुपर्छ। 6 रुपियाँ छाप्ने हो नोट, सरकारले छाप्दा त 6 रुपियाँ गोटा पर्छ। त्यसलाई 1000 बराबरको तपाईँले 10 किलो चामल 100 रुपियाँ चाहियो भने 100 रुपियाँबाट 10 किलो चामल बराबर भए पछाडि मात्र त्यो 1000 मूल्य बन्छ। सेवा डक्टर भइसक्नु भएको छ र तपाईँले उसको चेकअप गर्नुहुन्छ र बिरामीको रोगको बारेमा भनिदिन सक्नुहुन्छ भने 1000, वा तपाईँले विराटनगरदेखि बस चढेर काठमाडौँसम्म अर्काको गाडीमा बसेर आउन सक्नुहुन्छ भने आए बापत दिने 1000, त्यस पछाडि नगद हो। त्यसलाई क्रिएसन र मूल्य मिलाउने हो। अब यो विस्तृत हुन्छ, बेला बेलामा म यो कार्यक्रमहरू राख्दै आर्थिक विषयमा धेरैले नसोध्ने भएको हुनाले यो विषयमा मेरो आफ्नै च्यानलबाट तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्छु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मेरो कन्सेप्ट कस्तो लाग्यो, यसलाई के गर्दा हुन्छ, सुधार गर्नुपर्ने के छ अथवा कसरी हुन्छ, जिज्ञासा छ भनेदेखि कमेन्टमा गएर भन्नुहोला। म तपाईँहरूलाई मैले जानेसम्मको सुझावहरू नबुझ्नेहरूलाई बुझौँला, बुझ्नेहरूका लागि र जसले यसलाई बुझ्नु भएको छ यसमा समस्या छ भने ए यसरी हुँदैन, के के कुरा सम्भव छ, कतिखेर मात्रै सम्भव छ, त्यसको पनि सुझाव पाऊँ भन्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त, नमस्कार।